हेलो किकी, खोइ किकी चाहिँ कुन हो?
मिठु पनि गयो लजाएर।
लजाएर गयो। किकी मात्र लजाउँदैन, किकीले त हेलो गाइज भनेर भनिहाल्छ नि, खोइ त। वा, अनि किकी कस्तो राम्रो लुगा लगाएको, यो कसको लुगा हो?
फुपूको।
फुपूको लुगा।
अब हात चाहिँ यस्तो छ, यस्तो, अनि हातको चाहिँ खुट्टा उयो दुईहरूको चाहिँ यस्तै छ।
सो गाइजहरू गुड मर्निङ। एन्ड आज भ्लग गर्ने भन्ने बित्तिकै एभ्री स्याटरडे मात्र भ्लग भइरहेको छ you know guys, किन भन्दा त्यही कारण, त्यस्तै कारणहरू छन् होइन, त्यो कारणहरू तपाईँलाई पनि थाहा छ, व्यस्त व्यस्त जिन्दगी। सो आज चाहिँ म बाइक धुन गइरहेको छु। आज स्याटरडे, एभ्री स्याटरडे हामी राइड गर्छौँ कि, अनि राइड गर्नुभन्दा अगाडि चाहिँ हुन्छ नि बाइकहरू हामी रेडी गर्छौँ। लगभग 6400 पछाडि चाहिँ हिजो मैले राति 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 अफिस पछाडि गएर हुन्छ नि मैले बाइक सर्भिस गरेँ। यो पेन्टले पनि तिनवटा राइड भ्याइने भयो क्या, तिनवटा स्याटरडे होइन। धुलै धुलो छ, हिलो हिलो छ होइन, धेरै कहाँ साध्य हुन्छ। यो राइड पश्चात चाहिँ धुनुपर्छ। यो म्याकबुक एयरमा चाहिँ बाहिर कभर हालिसके पछाडि म त्यति जहीँ पनि राखिदिन्छु क्या फ्याट्ट, यो माथि पनि राखिदिन्छु। सो गोप्रो फिक्स गरौँ होइन, गोप्रोमा मोटो भ्लग त गर्नु पर्यो त राइड गर्ने भन्ने बित्तिकै। अब केही खुराक खाएर जानुपर्छ होइन। म किन हेल्दी छु अनि बिरामी हुँदा पनि म चाँडै रिकभर हुन्छु भन्दा चाहिँ म जहिले पनि खानपिन र एक्सर्साइजलाई चाहिँ एकदमै गाइजहरू केयरको साथमा लिन्छु कि एकदमै जीवनको चाहिँ म टप मोस्ट हुन्छ नि प्रायोरिटीमा राख्छु। सो यो भनेको चाहिँ प्रोटिन पाउडर, मैले हल्का आजकल जिम पनि जोइन गरेँ होइन। And I always use omega, it's good. यो साइड टेकको युज गरिरहेको छु मैले। दामी चक्लेट फ्लेभर, एउटा बनाना हानिदिनुपर्छ। अब के छ अब होइन, अब आज पानी पर्दैछ, काहीँ हिलो छ, काहीँ हामी अफरोड गरियो, बाइक धकेल्नु पऱ्यो भन्दा डाइट चाहिन्छ। अस्ति नै डाइट नखाएको केटाहरूलाई बाइक धकेल्दाखेरि साह्रो पऱ्यो नि त। आज चाहिँ हेभी लोड हान्ने क्या। म प्याकिङ हान्छु, बाइक धोइसकेको छु, केटाहरू आइसकेको छ अरे। आज पानी पर्दैछ, रड्डी होला जस्तो लागिरहेछ कि मलाई, रड्डी होला जस्तो लागिरहेछ आजको राइड। डेस्टिनेसन चेन्ज गर्नु पर्ला जस्तो पुगिन्छ जस्तो छैन नि त। हामी हिले जानु भनेर हिँड्दैछौँ है गाइजहरू अहिले होइन। आजको राइड हल्का बाइक साइक धोइयो बिहान मजाले, ट्रिप टु रिसेट गरिदिउँ। हिजो सर्भिसिङ गरिसके पछाडि bike everything fit and fine छ है। तपाईँलाई गियरमा प्रब्लम थियो, गियर एडजस्ट गर्नुपर्ने रहेछ, दुईबाट एकमा नझर्ने क्या, न्युट्रलमा झर्थ्यो होइन। मैले सेयर पनि गरिरहेको थिएँ, धेरैजना ब्रदरहरूले मेरो पनि त्यस्तै भएको छ भन्दै हुन्थ्यो। त्यो चाहिँ यहाँ तपाईँको गियरमा अलिकति एडजस्ट गर्नुपर्ने रहेछ कि गियर लिभरमा गाइजहरू है, गएर गर्नु होला। त्यो पनि मेरो प्रब्लम सल्भ भयो है। आजको मेन एट्र्याक्सन हो कि हाम्रो स्क्राम्बलर, यही हुनुपर्छ कि है, हानिदिनु पर्ला जस्तो छ। आवाज पनि सही मन लाग्यो मलाई। वा गाइजहरू होइन, कहाँ छ खुट्टा। सो म चाहिँ यो मोटर हेड स्पोर्ट्सको होइन, तपाईँले यो बाइक कुदाइरहेको छ, यो स्क्राम्बलर 250 कि कति हो यो, I am not quite so sure है। राम्रो रहेछ नि, गियर इन्डिकेटर्स पनि रहेछ। मलाई धेरैजनाले यसको रिभ्यू पनि गर्नु भनेर भन्दै हुनुहुन्थ्यो होइन। लभली, पुरै बस्दाखेरि पनि स्क्राम्बलरकै फिलिङ्स आउने क्या। ओके let's go. ल हामी लाग्यौँ है, पानी पनि पर्न थाल्यो क्या, त्यही भएर हामी यहाँ बसेनौँ, धरानतिरै गएको छुटफुट केटाहरू हामी त्यही त्यही बोलाउँछौँ। ओहो दामी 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 दामी। Scrambler RS 200. Yeah, here we go, हाम्रो FZ15. Beautiful ride, guys. Another हुन्छ नि back to back third Saturday के, and it was my dream. होइन, तपाईँलाई मैले धेरै अगाडिबाट भन्थेँ होइन, एभ्री स्याटरडे म गए पनि नगए पनि अथवा अरू कोही साथीहरू गए पनि नगए पनि एभ्री स्याटरडे चाहिँ राइड हुनुपर्छ गाइज हो होइन। We have to make it culture के। तपाईँले कुनै पनि चिज हामीले सिस्टममा बसाउनु छ भने we have to actually ride frequently. अनि हामीले एभ्री स्याटरडे चाहिँ फ्रिक्वेन्टली राइड गर्दैछौँ होइन। यो भनेको लगातार थर्ड स्याटरडे हो। एन्ड असम टर्निङतिर त भित्रै मजा हुन्छ नि, यस्तो हुस्सु लागिरहेछ तपाईँलाई भेडारमा म होइन। हाम्रो ब्रो लभली, अघि भित्रीले मलाई पछायो, अब म भित्रीलाई पछाउँछु नि त।
केही देखिँदैन है, क्या दामी खुल्यो क्या फेरि। लभली। हिलो फाल्छ नि हौ,
फाल्छ त्यस्तै। दाइको पनि फाल्दो रहेछ।
फाल्छ नि मेरो नि। छैन नि मोटरको अस्ति निकालिदिएको नि त, अझै टेल डाडी हानेको त झन् खत्तम भयो।
मेरो पनि त्यो टाइट फोल्डिङवाला लगाएको छु, तर फोल्डिङ चाहिँ नहुने बनाएको छु क्या यसरी राखेको छ। अब यहाँ राख्यो भने यो साइलाइट पनि पर गयो नि त, अनि साइलाइटलाई भित्रको लागि आफैले खोपेर बनाएको।
सो दिपक बोरो जिन्दगीको गोरेटामा है, आफ्टर लङ टाइम चाहिँ हामी चाहिँ टक्कसँगले आज सँगै राइड गर्दैछौँ। अरू ब्रोहरू पनि छ, 4-5 वर्ष भइसक्यो। कफी खाँदैछौँ होइन, कफी खाइसके पछाडि हामी थोक्पा खान्छौँ, थोक्पा खाइसके पछाडि हामी हिलीतिर लाग्छौँ होपफुली होइन। हामी लगभग यहाँबाट 1 घन्टा 15-20 मिनटमा हिली पुग्छौँ जस्तो लागिरहेको छ होइन। हामी भेटारमा छौँ है, भेटारमा छौँ। एन्ड रमाइलो यस्तो जस्तो लागिरहेको छ यो ठाउँमा। सो हामीसँग छ तपाईँलाई ड्युक 250 हामीसँग 3टा छ है। परको तपाईँलाई भनेको BS6 भइहाल्यो। अनि त्यस पछाडि हाम्रो स्क्राम्बलर छ है मोटरहेडको तपाईँलाई यो साइडमा। एन्ड then हाम्रो झिल्काङ्स भइहाल्यो, R15 V3 MT15, पर बुलेट छ हाम्रो दिपक ब्रोको RS 200। So having fantastic time. तपाईँलाई यो ब्युटिफुल धनकुटा जिल्लामै पर्छ यो भेटार पनि। ब्युटिफुल भेटारमा हामीले कफी खायौँ होइन, अनि हामीले तातो तातो थोक्पा खायौँ। अनि थोक्पा खाइसकेर अब चाहिँ हामी निकै अलमल गऱ्यौँ। यहाँ एक दुईजना साथीहरू पनि जोइन हुनुभयो। 11 बजेर 30 मिनट जाँदैछ। अब हामी यो धनकुटा जिल्ला नै फर्दर लाग्दैछौँ होइन, परतिर हामी धनकुटा साइडतिर अब जाँदैछौँ है। एन्ड आज पानी परिरहेको छ, तर अहिले चाहिँ परिरहेको छैन, सिमसिम सिमसिम है। Let's see, जस रमाइलो भइरहेको छ, ऐतिहासिक फिलिङ्स आइरहेको छ, कता कता अलिअलि इमोसनल खालको अनि होइन भनौँ न। अगाडिको चाहिँ हाम्रो राजु भाइ होइन, gear roaster Raju, and I love him a lot होइन। He loves riding के होइन। कहाँ कहाँ हामी लगभग हुन्छ लगातार 3वटा राइड हामी सँगै गरिसक्यौँ, 3वटा स्याटरडे। एन्ड हाम्रो राजु ब्रोको हुलिया चाहिँ फेरि अरूको भन्दा डिफ्रेन्ट हुन्छ क्या। Welcome to Tamor. हामी बिस्तारै हिँड्दा गर्दा पनि हुन्छ, तिनीहरू त कसरी कुद्छ
फोटो खिच्नु, म तपाईँको ठुलो फ्यान है।
हो र ब्रो? ल ओहो, ल खिचौँ न खिचौँ। ल ब्रो, कहाँबाट तपाईँहरू चाहिँ? झुम्काबाट? ल यार एकदमै खुसी लाग्यो यार ब्रो। ल
ल ब्रो, आउनु न। तपाईँ कस्तो भेटिरहेको आज हाम्रो लकै हो क्या दाइ तपाईँसँग भेट्नुलाई।
ल एकदम खुसी लाग्यो ब्रो हामी पनि। ल ल आज चाहिँ आफ्टर लङ टाइम हामी कट्दैछौँ होइन, यो तमर कटेर हामी माथितिर लाग्दैछौँ। अब हामी कतै लगभग 20-25 मिनटमा धनकुटा निस्किन्छौँ, अनि त्यहाँबाट अर्को 20-25 मिनटमा हामी हिले निस्किन्छौँ होइन। लगभग 12-1 बजीतिर हामी हाम्रो हिलेसम्मको राइड कम्प्लिट गर्छौँ। त्यहाँ चाहिँ गएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ म चाहिँ त्यहाँ गएर सेको खानु मन लागिरहेको छ, अब केटाहरूले के गर्ने हो। लुक एट this guys, कस्तो अचम्मको वेदर बनिरहेछ क्या आज। यतातिर चाहिँ पानी पनि परेको छैन होइन। एन्ड पानी नपरे लास्टै के तपाईँलाई हेर्नु न भुसो लागेको। Oh my God, ओए कहाँबाट के बाइक आउँछ हौ। पानी धनकुटा बजार पुरै छेकिदिरहेछ क्या। यहाँ त पोहोरै यो भत्केको बाटो थियो है, यहाँ पहिरो गएको, अहिलेसम्म बन्ने छैन होइन।
Okay, oh my God, केटाहरू अघि यहाँ पार गरेर गयो, अब हाम्रो टर्न छ। चिप्लिँदै झर्ने होइन, चिप्लिनु त चिप्लिँदैन खासै यस्तोमा। त्यो अगाडि रोकिदियो क्या, ए खुट्टा बच्चा।
जाने दाउरो जुत्ता त्यही।
सो गाइस, जिन्दगीको गोरेटोमा होइन, हामी चाहिँ अहिले हिलेमा छौँ होइन। अब यस्तो भयो कि हिलेमा आउन आइपुग्न पनि तपाईँलाई यस्तो तपाईँलाई के भन्ने खतरा क्या राइड। अब बाटो बिग्रेर हिलो होइन, बाइकको हालत यस्तो छ यहाँ। अझै केटाहरू हामीले बाइकहरू पर्खिरहेको छौँ। हामी गुम्बा होटलमा खाना खाने होइन, खाना अर्डर गरिसकेको छौँ है। सो लुक एट this, यो मेरो बाइक भइहाल्यो है तपाईँलाई, यो हाम्रो होइन, यो त हाम्रो BS6 भाइको भइहाल्यो। एन्ड आमा यस्तो छ बेहाल क्या तपाईँ, look at the motorcycle man.
A few moments later.
ल अब हामी गुम्बाबाट खाजासाजा खाएर निस्क्यौँ होइन, खानासाना खाएर। बाटोको हालत यस्तो छ, एकछिन पर्खिनु न, निकाल हाम्रो भाइले निकालिहाल्छ नि। ए भाइको उता छैन।
कस्तो थियो यति वर्ष अगाडि, 100 वर्ष अगाडि भनेर आएको कि जस्तो लाग्छ क्या।
फ्यान्टास्टिक। सो भाइ हिले है, खासै यहाँ केही गर्न सकिएन, कहीँ जान सकिएन, हिलेमा हिलै हिलो भएर नाम अनुसारको अहिले ठ्याक्क ठाउँ पनि त्यस्तै भएछ होइन। एन्ड हामी खाजासाजा खायौँ, खानासाना खायौँ होइन। अब हामी चाहिँ फर्किँदैछौँ है। तपाईँलाई आज त्यही मोटो भ्लग मात्र भयो क्या, बेसी भनेको जाने र आउने खालको मात्र भयो। Look at the road, के भन्ने यसलाई, धान रोप्नको लागि रेडी भएको अवस्थामा छ कि है। अझ अघि हामी आउँदा त पानी पनि पर्दै थियो क्या, बाइक त यहाँबाट चिप्लेको बाइक त्यहाँ पुग्यो, त्यहाँबाट यहाँ पुग्ने जस्तो छ। सो बाई बाई हिले हिले हिले। हैट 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 हैट। आमामा, छ्या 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 छ्या, ल कस्तो नाचिदियो कि अटो त। मेरो त बाइकको चेन पनि कस्नु पर्ने छ यार, लास्टै लामो भएर। एन्ड यहाँ कहाँ त बिर्सिराखेको पुग्दैछ नि। ए राम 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 राम। यामाको सर्भिस सेन्टर रहेछ। कस्तो जाडो भयो क्या यति बेला पनि है, यो पानी पऱ्यो होला, कस्तै जाडो भइरहेछ कि। अब केटाहरू टन्न छन् केटीहरू। तातो भात खाएर हिँडेको एकैछिनमा चिसो बनाइदिइसक्यो यार।